नमस्ते, माधव इन्टरटेनमेन्ट युट्युब च्यानल हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्दछु। म हुँ तपाईँहरूको आफ्नै साथी माधव पराजुली। साथीहरू, आज फेरि नयाँ भिडियोको साथमा म तपाईँहरूसँग चाहिँ उपस्थित भइसकेको छु। आजको भिडियोमा नेपालमा अहिले चलिरहेको reality show Voice of Nepal season 2 को टप 4 फाइनलिस्ट तय भएसँगै अबको शनिबार त्यसको फाइनल रिजल्ट आउँदैछ। को हुन्छ त यसपालिको विनर? टिम प्रमोदबाट राम लिम्बू, टिम दिपबाट विकास लिम्बू, टिम राजुबाट सनिस श्रेष्ठ र आस्थाबाट आरिफ रफ, चारजना पुगेका छन्। को हुन्छ त यसपालिको फाइनलिस्ट भन्ने भिडियोहरू म आज केही मान्छेहरूलाई, केही दर्शकवृन्दहरूलाई सोध्न गइरहेको छु। त्यो भिडियो तपाईँहरूको साथमा राख्दैछु, हेर्दै जानुहोला। यसपालिको भोइस अफ नेपाल सिजन 2 कसले जित्छ,
राम लिम्बू।
कसरी, किन?
किनभने ऊ हरेक उसमा उसको भोइस एकदमै राम्रो छ र ऊ भोटिङमा पनि अगाडि छ, त्यसैले उसले जित्छ जस्तो लाग्छ मलाई चाहिँ।
धन्यवाद। को भोइस अफ नेपाल सिजन 2 को कसले उपाधि कसले जित्छ?
यसपालिको चाहिँ मैले हेरेको छैन। लास्ट टाइमको त मैले हेरेको थिएँ, तर योपालिको चाहिँ थाहा भएन मलाई कुन हुन्छ।
हेर्नु भएको छैन?
मैले यसपालिको चाहिँ हेर्न पाएको छैन।
धन्यवाद। दाइ एकैछिन, स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
यसपालिको भोइस अफ नेपाल सिजन 2 को विनर को हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई जहाँसम्म लाग्छ सनी श्रेष्ठै होला जस्तो चाहिँ लाग्छ है, किनभने उसको भोइस होइन फरक फरक छ क्या, युनिक।
किन?
हस्, धन्यवाद।
Thank you. तपाईँको विचारमा यसपालिको भोइस अफ नेपाल सिजन 2 कसले जित्छ,
आरिफ नेपाल, आरिफ भाइ, उसको भोइस राम्रो लाग्छ मलाई, त्यही भएर होला।
कसरी? धन्यवाद। यहाँ एकजना दाइ बसिरहनु भएको छ, उहाँलाई नि सोधौँ। हेलो दाइ, स्वागत छ यहाँलाई।
धन्यवाद।
यसपालिको भोइस अफ नेपाल 4 को विनर को हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यसपालिको त स्योरै अब हाम्रो प्रमोद को टिमको राम लिम्बू भाइ स्योर हुन्छ, 100% हो, 100% हो।
100%।
अरू उपाय नै छैन, अरू कसैले सक्दैन। भाइको एकदमै मलाई त्यो स्वरहरू, त्यसले हरेक भर्सटाइल सिङ्गर हो त्यो, हरेक गीतहरू राम्रोसँग गाएको छ। म एकदमै फ्यान छु, मैले उसलाई नै भोट गरेको छु।
धन्यवाद। एकजना दाइ आउँदै हुनुहुन्छ। एक्सक्युज मी दाइ, यहाँलाई स्वागत छ।
हजुर,
यसपालिको भोइस अफ नेपाल सिजन 2 को विनर को हुन्छ जस्तो लाग्छ हजुरलाई?
राम लिम्बू होला जस्तो लाग्छ, किनभने उसको प्रतिभा धेरै मलाई राम्रो लागेको छ होइन।
किन? धन्यवाद।
गाउने।
भाइलाई स्वागत छ।
धन्यवाद, भन्नुहोस्।
यसपालिको भोइस अफ नेपाल सिजन 2 हेर्नु भएको छ?
अँ।
कसले जित्छ जस्तो लाग्छ?
सनिसले जित्छ जस्तो लाग्छ मलाई।
सनिसले जित्छ र किन?
भोइस पनि राम्रो छ, अलि युनिक पनि छ।
धन्यवाद।
धन्यवाद।
यसपालिको भोइस अफ नेपाल सिजन 2 को विनर को हुन्छ जस्तो लाग्छ?
यसपालिको भोइस अफ नेपाल सिजन 2 को विनर चाहिँ मलाई सनिसै हुन्छ जस्तो लाग्छ होइन। सनिस श्रेष्ठको आवाज पनि धेरै राम्रो छ र ऊ एउटा बेस्ट पर्फर्मर पनि हो, त्यसैले म चाहिँ सनिस श्रेष्ठ नै हुन्छ भन्छु।
Thank you. यहाँ एकजना दाई हुनुहुन्छ, उहाँलाई पनि सोधौँ। दाई स्वागत छ यहाँलाई।
नमस्ते।
यसपालिको भोइस अफ नेपाल सिजन 2 को विनर को हुन्छ जस्तो लाग्छ हजुरलाई?
भोइस अफ नेपाल खोइ यसपालि हेरेकै छैन मैले अहिलेसम्म, हेरेको छैन।
हेर्नु भएको छैन? ठिकै छ। यतापट्टि बहिनी पनि हुनुहुन्छ, उहाँलाई पनि सोध्न चाहेँ मैले। यसपालिको भोइस अफ नेपाल सिजन 2 को विनर को हुन्छ जस्तो लाग्छ?
त्यो त मलाई थाहा छैन।
हेर्नु भएको छैन?
नाइ।
ए हस्, धन्यवाद। पसलमा पनि जाँदैछौँ हामी। यहाँ पसलमा को को हुनुहुन्छ उहाँलाई नि सोधौँ। यहाँलाई स्वागत छ।
हेलो नमस्कार।
अहिलेको भोइस अफ नेपाल सिजन 2 हेर्नु भएको छ?
ओहो भाइ, अहिलेको भोइस अफ सिजन 2मा को छ भन्ने मलाई थाहै छैन यार।
अहिले चारजना हुनुहुन्छ होइन, राम, सनिस अनि आरिफ र
भन्नुहोस्, भन्नुहोस्, नाम भन्नुहोस्। राम, सनी, आरु र
विकास। अब चारजना चाहिँ अहिले टप फाइनल 4मा पुगेका छन् होइन। उनीहरूमध्येमा एकजना अहिलेको आउने शनिबार एकजना विनर हुँदैछन्। तपाईँको विचारमा को हुनुहुन्छ जस्तो लाग्छ?
वास्तवमा चारजनाको मलाई नाम थियो, तपाईँलाई थाहा छ कि छैन भनेर भनेको वास्तवमा मैले सन्दीपलाई पनि सोध्छु, रोज्छु क्या भाइ।
Thank you so much. त्यसैबिच यतापट्टि हाम्रो सिस्टरहरू हुनुहुन्छ, उहाँलाई पनि सोधौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
भोइस अफ नेपाल सिजन 2 को विनर को हुन्छ जस्तो लाग्छ?
अब मैले त हेर्ने गरेको छैन, थाहा छैन मलाई।
हेर्ने गर्नु भएको छैन भने शनिबार फाइनल हुँदैछ, हेर्नु होला। फेरि अर्को एकजना यहाँ एउटा दिदी हुनुहुन्छ, दिदीलाई स्वागत छ।
हजुर, धन्यवाद।
भोइस अफ नेपाल सिजन 2 को विनर को हुन्छ जस्तो लाग्छ हजुरको विचारमा?
खै मैले नि हेरेकै छैन।
हेर्नु भएको छैन? त्यसो भए शनिबार फाइनल छ, हेर्नु होला है। यहाँनिर फेरि सिस्टरहरू हुनुहुन्छ, उहाँहरूलाई नै म सोध्न चाहन्छु। यसपालि भोइस अफ नेपाल हेर्नु भएको छ सिजन 2?
हजुर हेरेको छु।
भोइस अफ नेपाल सिजन 2 को विनर को हुन्छ जस्तो लाग्छ
राम लिम्बू।
हजुरको विचारमा?
मलाई चाहिँ सनी श्रेष्ठ नै हुन्छ जस्तो लाग्छ।
सनी श्रेष्ठ।
हजुर।
धन्यवाद। यो माधव इन्टरटेनमेन्ट भन्ने माधवको युट्युब च्यानल छ, त्यसमा गएर बेलुका आउँछ, हेर्नु होला है। भोइस अफ नेपाल सिजन 2 हेर्नुहुन्छ?
हेर्छु।
यसपालिको विनर को हुन्छ जस्तो लाग्छ?
मलाई राम लिम्बू नै राखौँ न।
हजुर, राम लिम्बू नै। किन?
उसको अब के अरे, उसको मलाई खास मन परेको चाहिँ उसको एउटा भोइसमा एकदमै क्ल्यारिटी छ होइन, अनि पुरानो गायकको अब गीतहरूले एकदमै गीत गाउन सक्छ होइन।
हजुर,
र मलाई त्यससँगै एडिसनल पोइन्ट चाहिँ ऊ एकदमै डिसिप्लिन अनि एकदमै राम्रो, एकदमै डाउन टुवर्ड्स the earth छ कि।
Thank you so much. यहाँलाई भोइस अफ नेपाल सिजन 2 हेर्नुहुन्छ?
धन्यवाद। नै।
हेर्नु हुँदैन? आज बेलुका होइन, शनिबार फाइनल छ, हेर्नु होला है।
हस्।
यतिकैमा फेरि यहाँ एकजना साथी आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
भोइस अफ नेपाल सिजन 2 हेर्ने गर्नुभएको छ?
नै हेरेको छैन यार।
हेरेको छैन? शनिबार फाइनल चाहिँ हेर्ने गर्नु होला है।
अवश्य अवश्य अवश्य।
हस्, भाइलाई स्वागत छ यहाँ।
धन्यवाद।
भोइस अफ नेपाल सिजन 2 हेर्छौ?
हजुर, हेर्छु नि।
यसपालिको विनर को हुन्छ जस्तो लाग्छ?
यसपालिको विनर त सनिस हो नि।
सनिस हो?
हो नि।
Thank you so much.
हस् त।
आजको भिडियोमा हामी करिब करिब अन्त्य अन्त्यमा आइसकेका छौँ। जसले दर्शकवृन्दहरूले जो जो फाइनलिस्ट जो जो विनर हुन्छ भने तापनि मेरो तर्फबाट भने चारैजना समान हुनुहुन्छ, चारैजनालाई जितको शुभकामना। आखिरी विनर हुने त एकजना नै हो। यति भन्दै यति बेरसम्म माधव इन्टरटेनमेन्ट च्यानल हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिनका लागि क्यामेराका सुशान्तसँगै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद।